If you want this to go down, make some noise!
Welcome our very special guest for today. One person who redefined rap overall in Nepal, and he rules this industry by himself. Ladies and gentlemen, please welcome Yama Buddha.
जिन्दगीमा मान्छेले केही गरेर जानुपर्छ, केही लिएर जाने भन्ने होइन। एकचोटि प्रयास गरेर हेर्नुपर्छ क्या पहिला, बुझ्नुभयो नि? आफूमा आत्मविश्वास हुनुपर्छ, होइन? सोचेको कुरा जे पनि गर्नु सकिन्छ। त्यही भएर हिम्मत नहारेर अघि बढ्नु।
Yeah, Yama Buddha. You know what time it is. Fuck the whole package, you ain't had a little game.
This is just a run-up. Wait till I'm on the screen like, what's up, it's Yama. Started out मेरो बाल्यकालदेखि छिटो पनि पर्यो अनि साइड पनि छुएन।
Go down, make some noise!
अर्को वर्ष चाहिँ यारमा पक्कै आउँछु दिदी। अनि आफ्नै हातले।
मेरा गुरुले नेपथको बत्ती बाले, गीत निकाले, बच्चा बुढो बाउ सबलाई पस्ने खाले, रबार्सको जग बसाले, रगत र पसिनाले सबैलाई अर्ती बाँडे र उनी धरती छाले।
अब त सबजना हात माथि गर्नु प्लिज, फ्ल्यासलाइट हालिदिनु है सबैजनाले।
मेरो शरीर आगोमा रल्कदा, चिसा लुगा लिएर मलाई मिति फर्कदा, मलाई त धेरै टाढा जानु छ, शान्त दुनियाँमा एक्लै हराएको छ।
Let's go. सबजना सँगै गर्नुपर्छ, हुन्छ? हुन्छ? Let's go.
Yeah. मेरो बाल्यकाल भागी भागी घरमा आमा बुवालाई डाँटी, भन्न र माग्न तयार एकअर्काको लागि, सधैँ सँगै बस्थ्यौँ स्कुल पढ्दा हामी। दुवै नजाने यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सँगै सोधे वे खाने, मैले पनि ताने, सर्को छैन माने। दिन बित्दै गयो अनि लाग्ने त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाँजा अनि गठी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी। झ्याप नभए दिन पनि राम्रै नलागे, त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी।
नहोला सँगै आज,
तर म तर तेरो सम्झना
यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, एक्लो छु अहिले।
तर साथी निकै नहोला सँगै आज,
तर म तर यो मनमा छ,
तेरो सम्झना साथ छोड्ने छैन तर साथी निकै यसरी नै लागु पदार्थमा डुब्दै गयौँ, गलत दिने खराब परिणामको शिकार भयौँ।
भन्थ्यौ कहिले, एक्लो छु अहिले।
कतिलाई कुट्यौँ, लुट्यौँ, कतिलाई ठग्यौँ, घरमा आफ्नै आमा बुवासँग झट्यौँ। आफैमा लड्यौँ तर खान छोडेनौँ, बिस्तारै हामी सँगै खोलेनौँ। सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा, ऊ बिना मलाई एक रत्ती राम्रो लागेन। अब सबै त्याग्ने मैले बाचा गरेँ, बाहिर ननिस्की कोठाभित्र सुतेर बसेँ। बिस्तारै म पढाइतिर अघि बढेँ, सुन्ने गर्थे ऊ अझै त्यस्तै छ भन्ने। एक दिन अचानक उसको भाइ मसँग रुन लाग्यो। प्रश्नहरू उठ्न थाल्यो, ऊ अघिल्लो वर्ष लन्डनमा बित्यो रे। म माथि आकाश खस्यो, म बेहोसिएँ।
नहोला सँगै आज,
तर म तर तेरो सम्झना
यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
नहोला सँगै आज,
तर म तर यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
तेरो सम्झना विभिन्न प्रश्नहरूको उत्तर खोज्छु।
If you knew साथी तन्केको विक सोच्छु म, सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो। तेरो मेरो साथ हाम्रो मनोपन मिसाल हुन्थ्यो। हार परी जित, जित परी हार हुन्थ्यो। घर व्यवहार हुन्थ्यो सम्पन्न, सुखी परिवार हुन्थ्यो। दुःख सुखमा सँगै रोइन्थ्यो, हाँसिन्थ्यो। तर म दाजुभाइ जसरी बाँचिन्थ्यो। के लानु छ जिन्दगी दुई दिनको नासो त चाली गइस्, तर एक दिन म पनि आउँछु शान्त सुन्दर संसारमा। त्यो बादल पारीको जित्नुभन्दा ठुलो कुरो। त्यसैले लड्दैछु, सङ्घर्ष गर्दैछु। तिमी कस्तो छौ यम? म सन्चै छु, तिम्रो याद आयो अनि सम्झेर गाउँदैछु। हामी फेरि भेट्छौँ भन्ने दिन गर्दैछु। नहोला सँगै आज, तर म तर तेरो सम्झना यो मनमा छ। साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोला सँगै आज, तर म तर तेरो सम्झना यो मनमा छ। साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोला सँगै आज, तेरो सम्झना मेरो, साथ छोड्ने छैन तर साथी निकै। Thank you so much सबजनालाई। म लास्टमा एकचोटि यम भन्छु, तपाईँहरूले बुझ्नु। यम, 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 यम। Thank you so much सबजनालाई। Thank you, thank you.